जय श्रमिक सबैजनालाई। म सुमेन्द्र तामङ र यो हाम्रो यहाँनिर टिम देखिराख्नु भएछ, हाम्रो श्रमजीवी पहलको टिम, जुन चाहिँ टिमले चाहिँ जुन चाहिँ एउटा श्रमजीवी पहलले चाहिँ यसपालि खरसाङ क्षेत्रबाट म स्वयं सुमेन्द्र तामङलाई चाहिँ इन्डिपेन्डेन्ट क्यान्डिडेटको हिसाबमा उभ्याएको थियो र अहिले रिजल्ट आइसकेको छ, भोटहरू सबै सकिसकेको छ र खरसाङ विधानसभा क्षेत्रबाट टोटल गरेर 1488 भोट्स हामीले पाएका छौँ। र यो 1488 आजको दिनमा यो 1488 चाहिँ हाम्रो सचेत भोटहरू हो, यो हामीलाई लागेको छ। किनभने हामीले अरू विभिन्न पार्टीहरू, अरू विभिन्न मानिसहरूले जस्तै लाखौँ लाखौँ पैसा हामीले उडाएनौँ, त्यसरी पैसा खर्च गरेनौँ। हामीले जति पनि पैसा खर्च गरेको छौँ त्यो सबै खर्च गरेको पैसाहरू मान्छेहरूले डोनेसन दिएको पैसा हो। कसैले 1000 रुपियाँ हालिदिएको छ, कसैले 500 रुपियाँ, कसैले 100 रुपियाँ त्यस्तो गरेर हालिदिएको छ। यसको हिसाब किताब डल्लै मैले इसिआईलाई हामीले दिइसकेका छौँ र हामीले 1488 भोट पाएको छौँ। र यो आउँदो प्रथमपल्ट श्रमिकहरूले श्रमजीवी पहलको तर्फबाट श्रमिकहरूले आफै यसरी क्यान्डिडेट दिएको थिए र यो हाम्रो लागि यो विश्वास, यो जित हो। हामी एकजनाले जित्यो, छजना हारेको छ, तर हार यति बेला चाहिँ जित्ने मान्छेले चाहिँ अब जनताको आकाङ्क्षाहरू, जनताको कुराहरू र जनताको अधिकारको बारेमा सङ्घर्ष गर्न उहाँहरूले बिर्सनु हुँदैन र जनताले उहाँहरूलाई जिताएको हो, जनताको निम्ति उहाँहरू सधैँ खडा हुनुपर्छ भन्ने आह्वान पनि गर्दछौँ। र जो जसले हार्नु भएको छ तपाईँहरू पनि हारेर तपाईँले यत्रो हजार हजार भोट पाउनु भएको छ, हारेर पनि तपाईँहरू हारे भनेर विवश नभइदिने, जनताको निम्ति, उत्पीडित मानिसको निम्ति, शोषित मानिसको निम्ति, श्रमिकहरूको निम्ति, युवाहरूको निम्ति जहिले पनि अगाडि आएर आवाज बनिदिने हामी आह्वान गर्दछौँ। र यो तिनटै क्षेत्रबाट, तिनटै सिटबाट यहाँ बीजेपीले जितेको छ। बीजेपीको विभिन्न विभिन्न प्रार्थीहरूलाई बधाई पनि दिन चाहन्छौँ, तर हाम्रो कसै पनि व्यक्तिगत मान्छेहरूसँग व्यक्तिगत लडाइँ होइन, व्यक्तिगत समस्या होइन, तर वैचारिक रूपमा हामी भन्न चाहन्छौँ कि डल्लै जस्तो प्रकारले यहाँनिर टिएमसी र बीजेपीको एउटा यस्तो झडप भएर चाहिँ बङ्गालमा 206वटा सिट गरेर चाहिँ बीजेपीले चाहिँ जितेको छ र बङ्गालमा टिएमसी हारेको छ। यो एउटा लामो समयदेखिको टिएमसीको लापरवाही, टिएमसीको भ्रष्टाचार, टिएमसीको तानाशाही र टिएमसीको समस्त जस्तो प्रकारले टिएमसीले जनआन्दोलनलाई खतम पार्ने, जहिले पनि दमन गर्ने, एउटा आन्दोलन हुने बित्तिकै घर घरमा मान्छेलाई पुलिसहरू पठाउने जस्तो दमनकारी नीति रहेको थियो, भ्रष्टाचारी नीति रहेको थियो, यससँग वाक्कै भएर चाहिँ बीजेपीलाई परिवर्तनको हिसाबमा हेरेका छन्। अनि आउँदो दिनमा हामीले यो पनि भन्न चाहन्छौँ कि बीजेपीले जस्तो प्रकारले अरू बीजेपी शासित प्रदेशहरू छन् त्यहाँनिर विभिन्न प्रकारको कानुनहरू लागू गरेर हामीले विभिन्न ठाउँमा हामी देख्दछौँ मानेसर र नोइडामा अहिले असङ्गठित क्षेत्रका श्रमिकहरूको ठुलो आन्दोलन भइरहेको छ। त्यहाँनिर श्रमिकहरूको हजारौँ हजारौँ, 50,000 60,000 श्रमिकहरू अहिले आन्दोलनरत छन्। तिनीहरूको आन्दोलन के मात्रै हो भन्दाखेरि तिनीहरूको आन्दोलन हो मिनिमम वेज, उहाँहरूको हाजिरा बढाउनुपर्छ भनेर, उहाँहरूको महिनाको 26,000 27,000 हाजिरा हुनुपर्छ, स्यालेरी हुनुपर्छ भन्ने उहाँहरूको उयो हो। तर त्यति बेला चाहिँ यो लेबर डिस्प्युटलाई चाहिँ उहाँहरूले चाहिँ टोटली जुडिसियल डिस्प्युट बनाएर, क्रिमिनल डिस्प्युट बनाएर यसलाई चाहिँ टोटली सत्ताले त्यहाँको बीजेपी सत्ताले चाहिँ शासनलाई युज गरेर, सत्तालाई युज गरेर चाहिँ श्रमिक आन्दोलनलाई चाहिँ थिचोमिचो गर्ने काम गरिरहेको छ। आउँदो दिनमा यस्तो प्रकारको काम बङ्गालमा पनि नहोस्, आउँदो दिन यस्तो प्रकारको काम हाम्रो खरसाङमा नहोस्, दार्जिलिङमा नहोस्, दार्जिलिङ तराई डुवर्समा नहोस्। श्रमिकहरूले अब यत्रो साल, योभन्दा अगाडि यत्रो 15 साल टिएमसी सरकार थियो, टिएमसी सरकारले नै आन्दोलन भएको टाइममा मिनिमम वेज लागू गर्छ भनेको 14-15मा, तर अहिलेसम्म मिनिमम वेज लागू गर्नु भएन, गरेको छैन। र अब आउँदो दिनमा चाहिँ यो शपथ लिने बित्तिकै बीजेपी सरकारले मिनिमम वेज लागू गर्नुपर्छ श्रमिकहरूको, किनभने श्रमिकहरूको भोटले गर्दामा नै, आज श्रमजीवी मानिसहरूको भोटले गर्दामा नै बीजेपीले यत्रो ठुलो लिड गर्न सकेको छ यहाँनिर। हो त्यही कारण हामी भन्न चाहन्छौँ बीजेपीले अब यो आफ्नो सत्ता सरकार बनाएपछि बनाउने बित्तिकै उहाँहरूले मिनिमम वेज लागू गर्नुपर्छ। हाम्रो समस्त मानिसहरूको, कमानका मानिसहरूको, सिङ्कोना बगानका मानिसहरूको जति पनि पर्जापट्टा छ, जतिको जति जमिन छ, सर्वे मात्रै होइन, जतिको जति जमिन छ समस्त जमिनको पर्जापट्टा पाउनुपर्छ। सिङ्कोना अनि चिया बगानका श्रमिकहरूले सही अनि उचित अनि न्यायिक मिनिमम वेज पाउनुपर्छ। अनि सँगसँगै हाम्रो जमिनको जो जमिनलाई जस्तो 30% जमिनलाई जसरी ठुल्ठुलो पुँजीपतिहरूलाई बिक्री गर्ने पोलिसी ल्याएको थियो, जुन चाहिँ पोलिसीको पहिलो दिनदेखिको विरोध बीजेपीले गरेको हो, बीजेपी र बीजेपी गठबन्धनले गरेको हो। त्यति बेला हामीले पनि 30% जमिनको विरोध गरेका हौँ। अब चाहिँ बीजेपी सरकार सत्तामा आएपछि यो 30% पोलिसी चाहिँ यसलाई रद्द गर्नुपर्छ अनि यो जमिन चाहिँ हामीले संरक्षण गर्नुपर्छ, हाम्रो कमानको जमिन संरक्षण गर्नुपर्छ। साथसाथै प्रत्येक घरमा दुईवटा रोजगार दिन्छु भनेर भन्नुभएको स्वयं अमित शाहले। प्रत्येक कमानको घर, सिन्कोना बगानको घर, बस्तीको घर, बजारको घर, प्रत्येक प्रत्येक घरमा अब दुईजनाले काम पाएको हुनुपर्छ। जुन चाहिँ उहाँहरूले भन्नुभएको छ कुराहरू, हामी त्यसलाई नै यहाँबाट पुष्टिकरण गरिरहेका छौँ। र आउँदो दिनमा हामी यस राज्यमा, यस ठाउँमा, हाम्रो यस दार्जिलिङ तराई डुवर्सको क्षेत्रमा हामी एकअर्कासँग धर्म धर्मको विभाजन गरेर नलडौँ, एकअर्कासँग हामी जातपातको विभाजन गरेर नलडौँ, एकअर्कासँग हामी समुदाय समुदायको विभाजन गरेर नलडौँ। आदिवासी, गोर्खा, बङ्गाली, साद्री, मैथली, हाम्रो कोचे मेचे, हामी एकअर्कासँग झगडा नगरौँ। हामी एकअर्काको साथमा उभिएर हाम्रो मौलिक अधिकारको सङ्घर्षहरूमा सब अगाडि आउनुपर्छ। हाम्रो अधिकारको सङ्घर्षमा सबैले हामीले अधिकार पाएको हुनुपर्छ। हामीले जुन चाहिँ संविधानले दिएको हाम्रो अधिकारहरू, हाम्रा रोजगारको अधिकारहरू, हाम्रा शिक्षाको अधिकारहरू, निःशुल्क शिक्षाको अधिकारहरू, निःशुल्क स्वास्थ्यको अधिकारहरू, अब सब कुछ हामीले बिस्तारै बिस्तारै हामीले यो अधिकारहरूको लागि सङ्घर्षमा बिस्तारै जानुपर्छ। र जसरी अब जब टिएमसी सरकार थियो, टिएमसी सरकारले त केही पनि दिएन, त्यसको लागि नै टिएमसी सरकार आज सत्ताबाट उलटपुलट हुनु परेको हो। तर आज जो सत्तामा आउनुभएको छ उहाँहरूले पनि यो कुरा बुझ्नुपर्छ कि जुन चाहिँ वाचा आश्वासन दिएर तपाईँहरू सत्तामा आउनुभएको छ, सत्तामा गएर चाहिँ तपाईँहरूले त्यो आश्वासन, त्यो वादाहरू, त्यो आशाहरू चाहिँ नबिर्सिदिनुहोस्। र आउँदो दिनमा एकअर्कासँग झगडा नगरिकन हामी सम्पूर्ण दार्जिलिङ तराई डुवर्सको श्रमिक, चिया श्रमिक, सिन्कोना श्रमिक र श्रमजीवी मानिसहरू, युवाहरूलाई हामी आह्वान गर्न चाहन्छौँ कि सचेत भएर अगाडि आउनुहोस्, आफ्नो अधिकारको निम्ति लड्नु लागि तपाईँहरू नडराउनुहोस् र सङ्गठित भएर आफ्नो अधिकारको निम्ति लड्दै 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 हामीले त्यो 1000 माइलको लामो बाटो हामीले एक पाइलाबाट सुरु गर्नुपर्छ। हामीले एक पाइला सुरु गरेका छौँ, अब दोस्रो पाइला तपाईँहरूले सुरु गर्नुपर्छ अनि तेस्रो पाइला हामी सँगै मिलेर अगाडि बढ्ने भन्ने आह्वान गर्दै हामी यहीँबाट बिदा लिन चाहन्छौँ। जय श्रमिक, धन्यवाद।
जय श्रमिक।